सबैका मालिक। यसरी रामानुज स्वामीजीका धेरै नामहरू छन्। रामानुजाचार्य, रामानुज स्वामी भने हामी पवित्र र सरल हामी चिन्दछौँ रामानुज स्वामी महाराजलाई। र रामानुज स्वामीजी त गोदादेवी भन्दा 4000 वर्षपछि रामानुज स्वामीको अवतार भयो। तर 4000 वर्ष अगाडि अवतार लिएको गोदादेवीको रामानुज स्वामी दाजु भन्नुभयो। गोदाग्रजो दिग्विजेता, गोदाग्रज। यस्तो रामानुज स्वामीजीको 108 नामहरूमा नामावलीमा गोदाग्रज भन्छ। यस्तो नाम किन पर्यो? 4000 वर्ष पहिला अवतार लिनेवाली गोदादेवी आण्डालको रामानुज स्वामी दाजु कसरी बन्नुभयो? अनि गोदामाजीले दुईवटा प्रबन्ध गाउनुभएको छ, हामीले जानिराख्नुपर्छ। एउटा 30 गाथाको गाथा भनिन्छ, तमिल भाषामा पासुरम भनिन्छ, पासुरम भनिन्छ, अनि गाना। एक एक उहाँको गाथामा 8-8 पालुहरू छ, तिरुप्पावै। सरल भन्छ, बोलीचालीको भाषामा छ, कुनै जटिल वेदान्तै बताउनु खोजेको होइन। सखीहरूलाई जगाउने, उहाँहरूलाई बोलाउने, उहाँहरूसँग भनाभन गर्ने, यसरी बोलीचालीको भाषामा छ। सबैलाई जोडेर ती सखीहरूले कहीँ कठोर बोले पनि, उठ्न अप्ठ्यारो माने पनि सबैलाई मिलाएर एक गोष्ठी बनाएर गोदादेवीले भगवानको सन्निधानमा लिएर जानुहुन्छ सबैलाई। यो गोदामाजीले गरेको महोपकार। त्यो दिन पनि उहाँले उठाउनुभयो 5000 वर्ष अगाडि सारा श्रीविल्लीपुत्तुरमा भएकालाई आज पनि सारा सबै जगतलाई उहाँले उठाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। श्रुति सत शिरसिद्धम अध्यापयन्ती उति बेला पनि थियो, यति बेला पनि छ। यो वस्तुलाई बिर्सनु भनेर भगवान्लाई झकझक्याउनु भयो। जीवात्माले भगवान माने भगवान्ले जुन बेला शरीर इन्द्रिय आदि प्रदान गर्नुभयो, वेदशास्त्रलाई प्रदान गर्नुभयो, भगवानको शरणागति गर्नु, अनि यो मुखमा भगवान्ले दिएको वाणीले भगवानको सङ्कीर्तन गर्नु। कल्पादौ हरिणा स्वयं जनहितं दृष्ट्वैव सर्वात्मना प्रोक्तं स्वस्य च कीर्तनं प्रपदनं स्वस्मै प्रसूनार्पणम्। अनि भगवानलाई पुष्पमालाहरू समर्पण गर्नु केवल गोदादेवीको लागि होइन, उहाँले हामी सबैले गर्नुपर्ने कर्तव्य त्यो हो, जीवनको लागि, भगवानको मुखोल्लासको लागि भन्ने कुरा गोदादेवीले आफ्नो आचरणद्वारा लोकमा देखाउनु भयो। उति बेला पनि उहाँले नै जगाउनु भयो वात्सल्यको साथमा, आज पनि सारा दुनियाँलाई उहाँले जगाउँदै हुनुहुन्छ। उहाँको जो तिरुनक्षत्र महोत्सव हो, जन्मोत्सव हो, त्यसलाई सर्वत्र यसरी मनाइन्छ। दोस्रो प्रबन्ध चाहिँ उहाँको नाचियार तिरुमोली नाम हो। 14वटा दशकहरू छन्। 10-10 गाथाको एउटा ग्रुपलाई त्यसलाई एउटा दशकम भनिन्छ, तिरुमोली या तिरुवाईमोली पनि भनिन्छ। त्यो गाथाहरूमा भिन्न भिन्न कुराहरू छन्। कहीँ चाहिँ उहाँले सपनामा आफ्नो भगवान्सँग विवाह भएको कुरा देख्नुहुन्छ। एउटा दशक यस्तो वारणमाईरम गानामा भएको विलक्षण 10 गाथा छ। त्यसलाई गोदादेवीको कल्याणोत्सव आदिमा, विवाहोत्सव आदिमा गाउँछ, भगवान्को मन्दिरमा हुन्छ, त्यो नरिवल खेलेर दुवैतिरबाट त्यो गाउने हुन्छ। त्यो भगवान्को त्यो आराधना गरिएको गोदा कल्याणमा भएको त्यो नरिवल जो खेल्दछन्, त्यो गाथाहरूलाई पढेर जसको सन्तति भएको छैन, जसको विवाह भएको छैन, उनीहरूलाई त सारा फलहरू दिन्छ। त्यस्तो एउटा दशक छ। रङ्गनाथ भगवानको वैभवलाई गाएको दशक छ। सुन्दर बाहु भगवानको वैभवलाई गाएको दशक छ। सुन्दर अनि मेघहरूलाई चाहिँ दूत बनाएर भगवान वेङ्कटेशको सन्निधिमा पठाएको अनि त्यस्ता दशकहरू छन्। अनि भगवानलाई धेरै कुरा भनेको उहाँले त्यस्ता कुराहरू पनि छन्। अनि भगवान कृष्णलाई वृन्दावनमा खोज्दै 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 उहाँले खोज्नुहुन्छ, यस्तो यस्तो एउटा बालक छ हाम्रो, मयूर पिञ्छ धारण गरेको, मुरली बजाउनेवाला, यस्तो यस्तो व्यक्ति कहीँ देख्नुभयो, यहाँ गएको देख्नुभयो, के पोदक कण्डीरे। 10 गाथामा सोध्नुहुन्छ वृन्दावन ते कण्डोरे। गाथाको आधामा उहाँहरूले सोध्नुहुन्छ, आधा गाथामा सखीहरूले चाहिँ त्यो समाधान बताउनुहुन्छ। यसरी 14 दशक भएको अर्को प्रबन्ध नाचियार भने लक्ष्मीजीकै नाम हो। उहाँले गाएको तिरुमुडी भने श्री सूक्त, सूक्तिमा राम्रो वाणी हो। त्यसमा त्यो सुन्दर बाहु भगवान चाहिँ उहाँले भन्नुभएको छ, मैले समर्पण गरेको सेवालाई हे प्रभु हजुरले स्वीकार गर्नुभयो भने 108 घडाहरूमा चाहिँ राम्रो पायस प्रसाद बनाएर, तस्मै प्रसाद बनाएर नवनीतको साथमा हजुरलाई मैले भोग लगाउँछु, समर्पण पनि गर्छु। यो समर्पण गरेको हजुरले स्वीकार गरे बापत स्वीकार गर्नुभयो भने मलाई यो चाहियो त्यो चाहियो भन्दिनँ, त्यसको 100 गुणाहरूमा सेवा कायम गरे पनि हजुरलाई गर्छु भनेर गोदामाले त्यस्तो प्रार्थना गर्नुभएको गाथाहरू छन् त्यसमा। त्यो उहाँले भोग लगाउँछु त भन्नुभएको थियो, उहाँको समयमा त्यो भयो भएन थाहा भएन। पछि भगवत राम 4000 वर्षपछि अवतार लिएका रामानुज स्वामीजीले यात्रा गर्दै गर्दै श्रीरङ्गमबाट त्यो सुन्दर बाहु भगवानको सन्निधिमा पुग्नुभयो। सुन्दर बाहु भगवानलाई अडगर भन्छ, तमिल भाषामा अडगर भनेको सुन्दर। त्यस्तो सुन्दर बाहुलाई षडकोप सूर्यले पनि धेरै गाउनुभएको छ, विष्णु चित्त आलवारले गाउनुभएको छ, अरू केही आलवारहरूले गाउनुभएको छ, गोदादेवीले गाउनुभएको छ। त्यहाँ नुपुर नाम गरेकी गङ्गा छ, सिलम्बाहरू ध्वनि गर्ने गरी त्यो नदी नुपुर गङ्गा त्यसको नाम हो। पहाडमा तल भगवानको मन्दिर छ, राम्रो हरियाली भएको जङ्गल छ। त्यो मदुरै सहरबाट लगभग 17 किलोमिटर भित्र त्यो दिव्यदेश छ सुन्दरबाहु भगवान। त्यस्तो सुन्दरबाहु भगवानको वैभव बताउँदै उहाँलाई सम्बोधन गर्दै सारा वेद वेदान्तको सारांश आउने गरी हाम्रा भगवत रामानुज स्वामीका प्रधान शिष्य कुरत्ताळवान कुरे स्वामीजीले स्तोत्र गाउनुभएको छ 132 श्लोकमा। त्यो सुन्दरबाहु विभिन्न छन्दमा कति श्लोक छन्? 132 श्लोकको छ। त्यो संस्कृतज्ञहरू सबैले त्यसलाई पाठ गरेर आनन्द लिनुपर्छ। त्यसमा भएका व्याकरण प्रयोगहरू, त्यसमा भएका रस, भाव, अलङ्कार, त्यहाँ भएको गोपुर, मण्डप, प्राकार, त्यहाँ भएका बाँदरहरू, त्यहाँ भएका भालुहरू, त्यहाँ भएको सौन्दर्य, त्यो नदीको गमन सौन्दर्य, क्वचित त्वरित गामिनी क्वचन मन्द मन्दालसा, यसरी सुन्दर त्यो गाउनुभएको छ। रामानुज स्वामीको स्तुतिबाट उहाँको मङ्गलाचरणबाट प्रारम्भ गरेर भगवानको मङ्गलाशासन गर्नुभएको छ। हे सुन्दर बाबु भगवान, फेरि मेरो आचार्य रामानुज स्वामीसँग जसरी म पहिला श्रीरङ्गमा रहन्थेँ उहाँकै सान्निध्य मलाई मिलोस्, स्तोष्येतत् चरण विलोकनाभिलाषी भनेर प्रार्थना गर्नुहुन्छ मङ्गलाचरण गर्दै। साह्रै राम्रो स्तोत्र छ। यसरी सुन्दर बाबु भगवानको धेरै ठुलो वैभव आलवार आचार्यहरू गाउनुभएको छ। त्यस्तो सुन्दर बाबु भगवानको सन्निधिमा गएर गोदामाजीको गाथाहरूलाई रामानुज स्वामीले अनुसन्धान गर्नुभयो। अरे अरे जगतजननी गोदादेवी आण्डाले यस्तो सङ्कल्प गर्नुभएको थियो, उहाँको इच्छालाई पुरा गर्नु हामीहरूको कर्तव्य हो भनेर रामानुज स्वामीले त्यस्तो सुन्दर पायस, माने त्यसलाई अक्कारा वडिसिल भन्छ तमिल भाषामा। त्यो बनाउने पद्धति नै अलग हुन्छ। त्यो खिर बनाउँदा त्यसमा कति घिउ राख्ने, कति दुध राख्ने, त्यसमा कति चामल राख्ने, त्यसको नाप तौल, त्यसलाई बनाउँदा विलक्षण त्यो प्रसाद बन्छ। तमिल भाषामा त्यसलाई अक्कारा वडिसिल भन्छ। एउटा विलक्षण त्यो भगवानको भोग प्रसाद, त्यो सबै भोग लगाइदिएर नवनीत आदिको साथमा 108 घडामा पात्रहरूमा त्यो सबै दर्शन गरेर सुन्दर बाबु भगवान्को त्यसरी त्यहाँ प्रबन्धमा उहाँले इच्छा गरे अनुसार पुरा गरिदिएर फेरि रामानुज स्वामी यात्रा गर्दै गर्दै श्रीविल्लीपुत्तुर त्यहाँ गोदामाजीको अवतार भूमि हो, त्यहाँ गएर दर्शन गर्दा गोदामाजी प्रसन्न भएर भित्रबाट बाहिरको मण्डपमा आउनुभयो। त्यही भएर त्यो अर्चा मूर्ति जो हुन्छ त्यही बाहिरको मण्डपै रहन्छ। अर्चा माने अर्चा अवतारमा जो चल मूर्ति हुन्छ बाहिरैपट्टि रहनुहुन्छ, बाहिर बाहिर अगाडिको मण्डपमै रहनुहुन्छ। गोदादेवी त्यहाँसम्म हिँडेर आएर प्रसन्न भएर उहाँले कोइल अन्ना भनेर बोलाउनु भएछ। कोइल भनेको श्रीरङ्गम, श्रीरङ्गममा विराजमान गर्नेवाला हे दाजु भनेर बोलाउनु भयो। कसले? गोदादेवीले रामानुज स्वामीजीलाई। तब गोदाग्रज यस्तो नाम पर्यो। ओम गोदाग्रजाय नमः। रामानुज स्वामी 108 नाममा यो पनि बोलिन्छ। जसरी दाजुभाइहरूले आफ्नो दिदीबहिनीहरूको इच्छाहरूलाई पुरा गरिदिनुहुन्छ, त्यस्तै रामानुज स्वामीले इच्छा पुरा गरिदिएको हुनाले गोदादेवी प्रसन्न भएर हे श्रीरङ्गमका मेरा दाजु भनेर उहाँले सम्बोधन गरेको हुनाले रामानुज स्वामी के भन्नुभयो? गोदामाजीको पनि दाजु भन्नुभयो, गोदाग्रज भन्नुभयो। त्यस्तो गोदादेवीले गाएको तिरुप्पावै अत्यन्त प्रसन्नता प्रदान गर्नेवाला थियो रामानुज स्वामीजीलाई। त्यही भएर तिरुप्पावै जियर भन्ने पनि उहाँको नाम पर्यो। त्यो तिरुप्पावैको 18औं गाथाको अवतारिकामा त्यहाँ हाम्रो पूर्वाचार्यहरू पेरिवाचान पिल्लै भन्छ। कृष्णपाद सूरीले 3000 व्याख्या जो तिरुप्पावैको व्याख्या हो, हाम्रा आचार्य रामानुज स्वामीजीको लागि अत्यन्त प्रिय गाथा हो भनेर त्यहाँ अवतारिकामा लेख्नुहुन्छ आचार्यहरूले। त्यस्तो गोदादेवीको वैभव छ भने दुईवटा प्रबन्ध छन्, तिरुप्पावै र अर्को नाचियार तिरुमोझी। तिरुप्पावै जो धनुर्मासमा मनाइन्छ, तिरुप्पावै सधैँ पाठ हुन्छ। दिव्य देशहरूमा तिरुप्पावैको पाठ नभइकन वैष्णवहरूका भवनहरूमा भगवानको आराधना पुरा हुँदैन। तिरुपल्लानुलो, तिरुपल्ली एलुची, तिरुप्पावै बिहानमा सबै वैष्णवहरूका भवनहरूमा दक्षिण भारतमा पाठ हुने गर्दछ। त्यो दिव्य प्रबन्धहरूको पाठलाई सेवाकाल भनिन्छ, त्यसको नामै अलग छ, त्यसको नाम हो सेवाकाल। अनि त्यो दिव्य प्रबन्ध जो विधानले गाउनुहुन्छ भगवानको सन्निधिमा, जसको लागि त्यो स्थान दिएको हुन्छ उहाँलाई अध्यापक भनिन्छ। दिव्य प्रबन्धहरूलाई गाउनेहरूलाई उहाँहरूलाई अध्यापक भनिन्छ। यसरी दिव्य प्रबन्धको कुन बेला कहाँ पाठ गर्ने, कसरी पाठ गर्ने, सारा यो व्यवस्था नाथमुनि स्वामीजीको समयमा षडकोप सूरीबाट सारा दिव्य प्रबन्धहरूलाई प्राप्त गरेर उहाँले त्यो एउटा व्यवस्था नियम लागू गरिदिनु भयो। पछिको समयमा भगवत रामानुज स्वामीले पनि साह्रै राम्रो दिव्य प्रबन्धहरूको व्याख्या पनि गराए आफ्नो शिष्यहरूद्वारा। ठुलो उपकार गरिएको छ रामानुज स्वामीले। त्यस्तो रामानुज स्वामीको समयपछि नै सबै ग्रन्थहरूमाथि व्याख्याहरू गराए, दिव्य प्रबन्धहरूमाथि व्याख्याहरू, अनि श्री रामायणमाथि व्याख्या, अनि श्री भाष्यादि रामानुज स्वामी स्वयं व्याख्या गर्नुभएको ब्रह्मसूत्रको व्याख्या, भगवद् गीतामाथि आफै व्याख्या गरिएको छ। सबैलाई मार्गदर्शन गरेर जसलाई प्रेम छ, जसलाई आस्तिक्य बुद्धि छ, भगवत प्राप्तिको लागि जसलाई राम्रो इच्छा छ, त्यस्ता सज्जनहरूलाई हजुरहरूले प्रदान गर्नु, ज्ञान गङ्गा प्रदान गर्नु, बगाउनु भनेर आर्यरगाड कुरुदेन्द्र बेसी वरम वरुतार्थे भनेअनुसार रामानुज स्वामीले हामी सबैलाई एउटा राजमार्ग खोलिदिएर